यदि तपाईँ कुवेतमा हुनुहुन्छ, कम्पनी छोडेर अर्को कम्पनीमा जाँदाखेरि अथवा कम्पनी छोडेर आफ्नो नेपाल फर्किँदाखेरि, क्यान्सल जाँदाखेरि अथवा रिलिज जाँदाखेरि कम्पनीले तपाईँसँग क्लियरेन्स सर्टिफिकेट माग्छ कि माग्दैन? यदि मागेन भने त समस्या भएन, यदि माग्यो भने चाहिँ तपाईँले यो भिडियो हेर्नुहोला है, छोटो छ, तपाईँको लागि काम लाग्न सक्छ। मैले किन यो कुरा भन्दैछु भन्दाखेरिमा क्लियरेन्स सर्टिफिकेट अथवा जुन कुनै कागजपत्र अदालतबाट ल्याउनु पर्ने छ भने चाहिँ ट्रान्सलेटर चाहिने रहेछ। हेर्नुहोस्, यदि तपाईँलाई अरबिक पढ्न आउँछ भने चाहिँ समस्या नहुने रहेछ, यदि होइन भने चाहिँ अनिवार्य रूपमा अरबी जानेको मान्छे चाहिने रहेछ। एउटा सुविधा पनि रहेछ, त्यहाँ चाहिँ ट्रान्सलेटरहरू मजाले पाइँदो रहेछ, पैसा दिन पर्यो, ट्रान्सलेटरहरू मजाले पाइँदो रहेछ। अब टिकटको 10 केडी लाग्छ है, 10 केडी त तपाईँले लिएर जान पर्यो पर्यो। र अर्को ट्रान्सलेटरले डिमान्ड गर्छ, हामीले डाइरेक्ट ट्रान्सलेटरलाई भेट्यो भने त ओके, त्यो बार्गेनिङ होला, तर त हामीले त ट्रान्सलेटरलाई भेट्न गाह्रो हुन्छ सुरुमा, हामी त सिधै जान पर्यो, त्यहाँ गएर कि बङ्गाली भेटिन्छ कि पाकिस्तानी भेटिन्छ, उनीहरूलाई नै आउँछ होइन अरबिक, कोही कोही इन्डियन साथीहरूलाई पनि आउला, नेपालीहरूलाई पनि आउला, आउँछ अरबिक लेख्न जान्ने पढ्न जान्ने। अब हामी जतिसुकै गुगल ट्रान्सलेट गरे पनि अथवा चाहिँ जतिसुकै इङ्ग्लिसबाट बोले पनि चाहिने भनेको लास्टमा ट्रान्सलेटर चाहिने रहेछ। ट्रान्सलेटर पाइन्छ, डाइरेक्ट ट्रान्सलेटरसँग भेट हुन पाइयो भने चाहिँ राम्रै भयो, तर ट्रान्सलेटरसँग भेट भएन भने त्यहीँ काम गरेका कामदारहरूले ट्रान्सलेटरलाई भेटाइदिन्छन्, अनि ट्रान्सलेटरले भन्छ फलानाले यति भनेको थियो भनेर। मेरो 10 केडी खाइदिए, हेर्नुहोस्, 10 केडी खाएँ। मलाई चाहिँ साह्रै नमजा लाग्यो, किनभने आजभन्दा 2 वर्ष पहिला पनि मैले क्लियरेन्स सर्टिफिकेट लिन गएको थिएँ। त्यतिखेर मैले सरासर गएको थिएँ, सम्बन्धित ठाउँमा गएर चाहिँ पेपर बनाएँ, तैँले पैसा पाइस् कि पाइनस् भनेर सोधेको थिएँ, मैले पाएँ भनेर लगाइदिएँ, तर पाएको थिइनँ, पाएँ भनेर लगाइदिएँ। यदि मैले पाएन भनेको भए चाहिँ त्यो पेपर नदिने रहेछन् कि। त्यो क्लियरेन्स सर्टिफिकेटमा मैले सम्पूर्ण पैसा पाएँ कम्पनीबाट भनेर लेखेको हुँदो रहेछ। पछि मैले गुगल ट्रान्सलेट गरेर हेर्दाखेरि त्यतिखेर बरु मलाई सोधेका थिए त्यति, तर अहिले यो 2 वर्षपछि फेरि मलाई क्लियरेन्स सर्टिफिकेट चाहियो, अनि म त्यही ठाउँमा गएँ। कुवेतको मालियाभन्दा अगाडि थोरै अगाडि सार्क भन्ने ठाउँ छ, त्यहीँ नजिकै छ ministry of complex, ministry of finance, त्यहीँ छ। ठुलो छ क्या, ठुलो छ, त्यहाँ सम्पूर्ण काम हुँदो रहेछ। म त्यहाँ गएँ सरासर, अब 15 नम्बरमा छ त्यहाँ होइन, 15 नम्बर कता छ भनेर खोज्दै गएँ। यसको स्टोरी पनि छ फेरि, पहिला गएको ठाउँ पनि मैले भुलेछु क्या, ठाउँ चाहिँ चिनेको, पहिला अगाडिबाट गएको थिएँ, अहिले चाहिँ पछाडिबाट गएको थिएँ। त्यो स्टोरी पनि छुट्टै छ, म सुनाउँला अर्को दिन। त्यहाँ म सरासर गएँ, बङ्गाली भाइ थियो त्यहाँ ड्युटी गर्ने, उसले भने कहाँ जानुला, मैले भने क्लियरेन्स सर्टिफिकेट लिने होला। तँलाई अरबिक आउँछ भने, मलाई अरबिक आउँदैन, थोरै थोरै बोल्न आउँछ, थोरै थोरै बुझ्छु मैले, तर पढ्न चाहिँ आउँदैन भने मैले। उसले त्यसो भए ट्रान्सलेटर लगाइदिए भने, मसँग कहाँ छ त ट्रान्सलेटर, म त गुगल ट्रान्सलेट गर्ने हो भने मैले। उसले भन्यो गुगल ट्रान्सलेटर होइन, मान्छे चाहिन्छ, मान्छे खोजेर लिएर आइदिए, मसरी भए पनि हुन्छ, इन्डियन भए पनि हुन्छ, पाकिस्तानी, बङ्गाली जो भए पनि हुन्छ, तर अरबिक पढ्न जान्ने हुनुपर्छ भनेर भन्यो उसले मलाई। मैले भने होइन, म सम्बन्धित मान्छेसँग कुरा गर्छु नि त भनेर मैले अलिक ढिपी गरेपछि उसले ल जा भनेर देखाइदियो। म त्यहाँ गएर कुरा गरेँ, त्यहाँ गएर मैले अङ्ग्रेजीबाट कुरा गरेँ, अनि उसले पनि अङ्ग्रेजीबाटै फर्कायो, मैले भनेको कुरो उसले बुझ्यो र त्यो मान्छेले मलाई भन्यो कि अनिवार्य ट्रान्सलेटर चाहिन्छ भनिदियो। अब मलाई त फर्साद पऱ्यो। त्यही दिन बिदा लिएर गएको छु, त्यही दिन मेरो डेडलाइन छ, त्यो पेपर बुझाउनै पर्ने मिति थियो। अब मलाई त गाह्रो पऱ्यो। म फेरि त्यही बङ्गाली भाइबाट फर्केर आएर भने मलाई समस्या पऱ्यो, अनिवार्य मलाई चाहिन्छ, त आफैले म्यानेजमेन्ट गरिदिनु त भने। उसले भन्यो म आफै जान मिल्दैन, तर एउटा मान्छे खोजिदिन्छु भन्यो, तर पैसा लाग्छ भन्यो। मैले भने कति लाग्छ पैसा, मसँग धेरै पैसा छैन, कति लाग्छ पैसा भनेर मैले चाहिँ सोधेँ। उसले भन्यो टिकटको 10 केडी लाग्छ, अनि अर्को चाहिँ त्यहाँ कुरा गर भने। अब आफूलाई चाहिएको छ, अब टेन्सन भयो, गएर बसेँ, बसिरहेको छु बसिरहेको छु बसिरहेको छु। एकछिनपछि फेरि ऊ आएर भन्यो ऊ त्यहाँ जा भन्यो। म गएँ, त्यहाँ त 15-20 जना मान्छे रहेछन्, कोही बङ्गाली साथीहरू पनि थिए, नेपाली चाहिँ मैले कोही पनि भेटिनँ, अनि इन्डियन साथीहरू पनि थिए। कोही क्लियरेन्स सर्टिफिकेट लिन आएका, कोही अरू अरू अदालती झन्झटहरू हुन्छ नि त, कम्पनीले यो लैजाऊ यो लैजाऊ यो लैजाऊ भनेर भन्छ नि त, त्यो पेपरहरू लिन गएको मान्छे रहेछन्। अनि डिमान्ड भयो 10 केडी। मैले त अब 2 वर्ष पहिला फ्रीमा गरेको, त्यही 10 केडी टिकटको मात्रै लागेको थियो। अब त्यही हिसाबले म गएको थिएँ भनौँ न। त्यहाँ त 81 टिकटको 10 त त्यसै भइहाल्यो, अर्को 10 एक्स्ट्रा बढ्यो। मलाई त टेन्सन लाग्यो, ओहो, अनि नमजा पनि लाग्यो, ओहो गाह्रो गाह्रो पर्छ कि जस्तो लागेको थियो। पैसा त जे होस् टाटाङ माटाङ पुग्यो भनौँ न। अनि आधी घन्टा 1 घन्टा जस्तो भयो समय, सिग्नेचर हान्न आइजे भने, अनि सिग्नेचर हान्न गइयो, सिग्नेचर हानियो, तर त्यहाँ पैसा पनि सोधेन, तैँले पैसा पाइस् कि पाइनस् भनेर पनि सोधेन। त्यत्तिकै काम बन्यो, 10 केडी बुझाइयो, आइयो। त्यो मेरो फोकटमा गएको जस्तो फिल भयो क्या मलाई चाहिँ। हुन त एउटा काम भयो होइन, एउटा काम चाहिँ भयो, तर मलाई थाहा थिएन नि त पैसा लाग्दो रहेछ भनेर चाहिँ मलाई थाहा थिएन नि त। त्यो भएर चाहिँ मलाई चाहिँ अलि नमजा लाग्यो मलाई। यदि तपाईँले सुन्नुभयो नि अब चाहिँ तपाईँ पूर्व तयारी भएर जानुहुन्छ कि भनेर मैले तपाईँलाई यो भिडियोको साथ जानकारी दिएको है मैले तपाईँलाई। त्यो भएर 10 केडी मात्रै लाग्छ भन्ने तपाईँलाई फिल भएको छ भने चाहिँ अलिक पैसा बढाएर लिएर जानु होला, अलिक म्यानेज गरेर जानु होला। के थाहा मलाई 10 केडी भनेको छ, तपाईँलाई 5 केडी लाग्न पनि सक्छ अथवा 20-30 केडी लाग्दिन पनि सक्छ। मान्छे हेरेर भन्दो रहेछन्, हेर्नुहोस्, मान्छे हेरेर हिसाब गर्दो रहेछन् उनीहरूले। मैले त डिस्काउन्ट दिएँ भने नि हो, मसँग पैसा छैन डिस्काउन्ट दिएँ भनेको हो, पेपरै दिँदैन, अब के गर्ने? पुलिसलाई भन्नु भन्नु जस्तो लाग्थ्यो। फेरि अब आफूलाई राम्रोसँग अरबी पनि आउँदैन, नीति नियम पनि मलाई थाहा छैन, किन झमेलामा फस्नु भनेर सर्लक्क लाएर पैसा बुझाइयो आइयो। त्यही भएर तपाईँले पनि कम्पनी छोड्दै हुनुहुन्छ अथवा कम्पनी छोडेर अन्त जाँदै हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ, तपाईँलाई कम्पनीले क्लियरेन्स सर्टिफिकेट चाहिन्छ भनेर भनेको छ भने चाहिँ थोरै पूर्व तयारीका साथ जानुहोला, अलिकति पैसा बढाएर लिएर जानुहोला। 10 केडी त लाग्छ नि भनेर ढुक्क भएर नजानुहोला, समस्या पर्न सक्छ। अब क्लियरेन्स सर्टिफिकेट चाहिएन भने त टेन्सनै भएन, डिमान्ड गर्दा रहेछन्, 5 केडी भन्न पनि सक्छन्, 10 केडी भन्न पनि सक्छन्, 20 केडी भन्न पनि सक्छन्, त्यही अनुसारको तयारी भएर जानु होला। अथवा तपाईँको मसरी साथीहरू छन् होइन, अरबिक पढ्न जाने साथीहरू छन्, नेपाली साथीहरू पनि कोही छन् भने, अथवा बङ्गाली साथीहरू कोही छन्, पाकिस्तानी कोही छन् भने लिएर जानु होला, कमसेकम अलिक सस्तो त पर्छ। त्यही भएर यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। सामान्य कुरो जस्तो लागे पनि अलिकति पूर्व तयारी भयो भने अलिक सामान्य हुन्छ कि भनेर मैले तपाईँलाई यो जानकारी गराएको हो। कोही कम्पनीले क्लियरेन्स सर्टिफिकेट माग्दैन, कुनै कम्पनीले माग्छ, अथवा अरू कुनै कोर्टबाट कुनै पेपरहरू लिएर आउनु पर्ने छ भने पैसा लाग्न सक्छ, तयारी भएर जानु होला। मलाई लेबर कोडको बारेमा चाहिँ मलाई खासै थाहा छैन, लेबर कोर्टमा जाँदाखेरि पैसा लाग्छ कि लाग्दैन मलाई थाहा छैन, तर पनि पूर्व तयारी भएर जानु होला। ट्रान्सलेटर खोज्यो भने गाह्रो पर्न सक्छ। अब अहिलेको अहिले नै ट्रान्सलेटर त कहाँ पाउने होइन, अब बिदा पाइन्छ, अर्को दिन आफ्नो साथीहरू छन् भने अब अर्को दिन पनि ल्याउन मिल्यो, अब त्यो किन पैसा खर्च गर्नु पर्यो होइन। अब त्यही दिनमा चाहिने हो भने त ट्रान्सलेटर खोज्न कहाँ जाने होइन, ट्रान्सलेटर त्यहीँ पाइन्छ, तर पैसा लाग्दो रहेछ, लाग्न सक्छ, पूर्व तयारी भएर जानु होला है त। यो भिडियो तपाईँलाई जानकारीमूलक भयो कि भएन, मैले सुरुमै भनेको थिएँ, यदि तपाईँ कुवेतमा हुनुहुन्छ यो भिडियो तपाईँको लागि भनेको थिएँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, thank you.